नमस्कार, म रामशरण भण्डारी, पनौती नगरको प्रमुख। समृद्ध पनौती नगर बनाउने भने तपाईँको यसको धेरै आयामहरूलाई हामीले लिएर जानुपर्ने हुन्छ। एउटा महत्त्वपूर्ण पाटो भने चाहिँ पनौती नगरलाई पनौतीको पुरानो बजार जुन 7 नम्बर वडाको ऐतिहासिक सम्पदायुक्त क्षेत्रलाई हामीले विश्व सम्पदा सूचीमा पुर्याउन सक्नुपर्छ एउटा। र त्यो सँगसँगै यहाँको कृषि र पर्यटनलाई हामीले अगाडि बढाउन सक्यो भने समृद्ध नगर बन्छ भन्ने चाहिँ सोचाइमा छु म।
प्रायः जसो कालीमाटीबाट तरकारी यहाँ पुग्दो रहेछ। हामीले त तरकारीमा आत्मनिर्भर पनौती भनेर भनिरहेको अवस्थामा कालीमाटीको तरकारी यहाँ आउनुपर्ने अवस्था किन आयो?
यो यसो छ कि त्यो हरेक 12 महिनामा तरकारी यो सिजनको यहाँको हावापानी अनुसार उत्पादन गर्न सकिँदैन। अहिलेको परम्परागत किसिमबाट यसलाई व्यावसायिक रूपबाट लग्यो भने चाहिँ सकिन्छ। त्यो भएको हुनाले पनि सिजनमा यता उत्पादन हुँदाखेरि उता जान्छ र यता उत्पादन कम हुँदाखेरि उताबाट आउने हो। त्यो परिस्थिति हो अहिले।
पर्यटकीय दृष्टिकोणबाट पनौती एकदमै उत्तम पनि रहेको छ तथा पर्यटकीय भण्डारको रूपमा रहेको, तर पर्यटनको खास विकास हुन सकिरहेको अवस्था छैन।
केही कुराहरू छ पर्यटनको विकास हुन नसकेकोमा चाहिँ एउटा पनौती नगरले पर्यटन सम्बन्धी प्रचार गर्न सकेका छैन। यहाँको सुन्दर यहाँको वातावरणलाई हामीले त्यो प्रचार गर्न सकेका छैनौँ। त्योभन्दा नि यो पुरानो सहर, यो सम्पदै सम्पदाले युक्त भएको सहर हो भनेर जति जनमानसमा थाहा हुन्छ त्यति हामीले राष्ट्रिय अन्तर्राष्ट्रियमा प्रचार प्रसार गर्न सकेका छैनौँ। 12 वर्षे मकर मेलामा एउटा प्रचारात्मक जान्छ, त्यसपछि फेरि 11 वर्षसम्म चुपचाप लाग्ने भएको हुनाले पनि यो पर्यटनको अगाडि बढेको छैन। र पर्यटनको सम्भावनालाई हेरेर अहिले व्यवसायीहरूले पनि यहाँ गुर्दुममा प्याराग्लाइडिङको परीक्षण उडान भइराखेको छ। त्यसै गरी ठुला होटलहरू बन्ने पनि सहमतिहरू लिएर जाने क्रम पनि भएको छ। तर पालिका आफैले त्यो गर्न सक्ने होइन कि यसमा चाहिँ व्यवसायीहरूलाई पनि हामीले यो व्यवसाय मैत्री नगर बनाउन सक्यो भने यसको चाहिँ छिटोभन्दा छिटो हामी चाहिँ त्यो अवस्थामा पुग्न सक्छौँ।
यो सरसफाइ अभियान के कसरी, यसको उद्देश्य के हो, यस विषयमा प्रश्न पार्दैन।
अब सरसफाइ अभियानको उद्देश्य त तपाईँलाई थाहा छँदैछ, तर पनि यसलाई चाहिँ जे जति हामीले फोहोर गऱ्यौँ हाम्रो कारणबाट फोहोर भइराखेको छ। हामीले हाम्रो सभ्यतालाई पनि बचाउन सकेका छैन। यसर्थ हामीले फोहोर हामीबाट उत्पादन भएको फोहोरहरूलाई न्यूनीकरण गर्ने सम्मको हामीले सन्देश दिन सक्यो भने पनि फोहोरको न्यूनीकरण हुन्छ। हाम्रा पवित्र खोला नालाहरूमा सरसफाइ हुन्छन् अनि हामीले निकालेको घरबाट निक्लेको फोहोरहरूलाई हामीले व्यवस्थापन गर्न सक्छौँ। यो व्यवस्थापन गर्न नसकिरहँदाखेरि चाहिँ अहिले यत्रतत्र फोहोरको डङ्गुर देखिएको हो र पालिकाले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ, जनचेतना लिएर आउनुपर्छ। र अहिले तिनवटा नगरले मिलेर एउटा फोहोर व्यवस्थापनको दीर्घकालीन योजनाहरूको अगाडि बढिराखेको छ। यसले गर्दाखेरि नै केही फोहोरको व्यवस्थापन हुन्छ भन्ने हामीले आशा लिइराखेका छौँ।
हस्, समय दिनुभयो कैलाश खबरको तर्फबाट यहाँलाई।
हस्, धन्यवाद।